जनार्दनलाई विचलित भनेर देख्नेहरूलाई है, जसले विचलित भएको देख्छ। र अब जनार्दनले तयार पारेको आधारभूमि पूर्वी रुकुम यहाँहरूलाई थाहा छ, डोजरबाट हेलिकप्टर बोकेर खनेका बाटो, उज्यालो रुकुम भनेर बनाएका विद्युतहरू र ती पूर्वाधारहरू जहाँ जनतालाई अहिले एउटा राहत भइरहेको छ। त्यस्तो आधारमा आउने राजनैतिक पर्यटनका यात्रीलाई म के भन्न चाहन्छु भने विचलित जनार्दन छैन। विचलित को छ भन्ने कुरा जेनजी आन्दोलनपछि देखिएको खरानीको थोप्लोले स्पष्ट भइसकेको छ। अब भ्रम बाँट्न पर्दैन। जनार्दन जुनसुकै कसीमा जाँचिन पनि तयार छ, जुनसुकै कटघरामा उभिन पनि तयार छ। त्यस कारणले विचलित को भयो, यो कसको विचलनको कारणले आज देश यहाँ पुग्यो, आम जनतालाई थाहा छ। यो विचलन बचाउनका लागि, विचलित हुन नदिनका लागि जनार्दनले हिजोको पार्टीमा नि सङ्घर्ष